नमस्ते, गुड मर्निङ साथीहरू, के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला। अहिले चाहिँ बहराइनको टाइम अनुसार 9 बज्नु आँट्यो, 50 मिनट, 8 बजेर 50 मिनट गएको छ। नेपालमा अहिले 12-11 बजिसक्यो होला। यहाँको परिस्थिति सर्वविदितै छ। त्यसै कारणले गर्दाखेरि यहाँहरूलाई मैले कन्टिन्युस भ्लग दिन सक्दिनँ होला। अब 2-4 दिन अब के कति छ, के के कति लाग्छ यहाँको स्थिति राम्रो हुनलाई, तबसम्मको लागि म चाहिँ यस्तै छोटो छोटो सानो सानो क्लिपहरू राख्ने गर्दैछु। तबसम्म यहाँको लागि क्षमा चाहन्छु भन्दै सुरुवात गरौँ। यो आजको सानो क्लिप राखेको छु हिजो अस्तिको भिडियोको, किनभनेदेखि डेली भिडियो त अपलोड गर्नु पऱ्यो, नत्र युट्युबले बिर्सिँदो रहेछ है त। हेरिदिनु होला, धन्यवाद। त अब मेरो ड्युटी पनि सिद्धिसक्यो। ड्युटी ह्यान्डओभर गरेर म लागिरहेको छु रुमतिर। 12 घन्टाको ड्युटी लामो छ नि। अनि आज त प्रशस्त छ त गाडीहरू टन्नै। अरे के हो, यताउता सडक भरिएको रहेछ त। आज म सिधै जानेछु यतातिर। यता सधैँ यतातिर गइन्थ्यो भनेदेखि आज चाहिँ म यतातिर जानेछु। यहाँबाट हाइवे निक्लिनेछु। अनि त्यहाँनिर यसो नेस्टो सुपर मार्केट खुलेको रहेछ भनेदेखि केही फलफुलहरू लिएर जानु पर्यो। आज म पनि फास्टिङ गर्नु पर्ला, किनभनेदेखि आज कुकको चाहिँ स्टाफ कुकको चाहिँ डे अफ छ, छुट्टी छ। त्यसले अब फ्रिजमा खाना त राखेको होला, बासी भात के खानु कहिले जहिले पनि। त्यही भएर आज फ्रुट सुट खाएर चाहिँ बस्नु पर्ला। सडक त पुरा सुनसान छ त, के भयो? बाफ्रे, खुला सडक छ आज। एउटा दुइटा कम्पनीको गाडीहरू मात्रै चलिरहेछ। कारण आज मैले बिहान बिहानै ड्युटीमै हतार हतार गरी भिडियो स्टार्ट गर्नुको कारण चाहिँ के छ भनेदेखि हिजो चाहिँ म ढिलो उठेछु क्या। ठ्याक्कै म उठ्दाखेरि नै 6 बजिसकेको थियो। 6 बजेपछि मलाई कहाँ अनि टाइमै पुगेन। सधैँ चाहिँ मलाई निन्द्रै लाग्दैन थियो, हिजो मजाले निन्द्रा लागेको छ। सुत्न पनि म हिजो 9:30 बजे नै सुतेको, टाइममै सुतेको, चान्चुन 9 घन्टा म सुतेँ। अनि त्यही भएर भिडियो सिडियो बनाउनु पाइएन। अनि मुख्य कुरो अस्ति मैले त्यो एउटा भिडियो बनाएको थिएँ एक्सपेरिमेन्टको लागि, जुन चाहिँ डबल रोल भनौँ न जस्तो बनाएर चाहिँ गरेको थिएँ। त्यो कन्सेप्टले भिडियो बनाउँदा चाहिँ कस्तो होला, खै साथीहरूलाई कमेन्ट गर्नु भनेको थिएँ, खै कसैले पनि कमेन्ट पनि गर्नुभएको रहेनछ। यो चाहिँ त्यो भिडियोमा अलिकति आएको रहेछ अरूको दाँजोमा। त्यसै गरी माया गर्दै जानु होला भन्न चाहन्छु। अब हाम्रो परदेशीको सहारा भनेकै यही सोसल मिडियाहरू रहेछ। ल अब म नेस्टो खुलेको रहेछ भने खुलेछ, नत्र भने त्यहाँनिर सब्जी, ए सब्जी भनेपछि तरकारी दोकान छ क्या एउटा बङ्गलादेशीको, इन्डियन हो कि बङ्गलादेशी हो, कलकत्तातिर हो कि क्या हो, त्यहाँनिर पनि लोकल फलफुलहरू पाउँछ, लिएर आउँछु। नेस्टो खुलेछ भनेदेखि म चराचुरुङ्गीको नास्ता पनि लिएर आउँछु, के अरे खाना पनि लिएर आउँछु भन्ने विचार छ।